ए हाँसिराख्नु भएको छ त लु। हेर्नुभयो साथीहरू, बेलुका निस्किनु भनेको उहाँलाई चाहिँ रिसाउनुको रिजन सानो हटिया लाग्छ कि साथीहरू, यहाँ माछा धेरै हुँदैन, भेराइटीको माछाहरू। ए आयो साथीहरू, के माछा ल्याऊ आज? जताबाट भए पनि तिमीले जुन माछा खान लाउँछ त्यही किन्छु भन त। हस् अस्मिता। ओइ ओइ, अब फेरि ज्वरोमा माछा मासु खानु हुँदैन क्या। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ ब्लगमा। नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि प्रस्तुत भइसक्यो गाइस। हाम्रो खेतीमा काम गरिदिने हुने नाना चेन्ज भयो साथीहरू, उहाँको खुट्टामा घाउ भएको कारणले गर्दाखेरि हामीले अर्को मान्छे लगाएको छौँ। सो उहाँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ अस्मिताको खेतमा काम गर्दै हुनुहुन्छ। सो उहाँलाई हामीले चाहिँ आज बोलाएको हो, तर उहाँ पनि रक्सी खाएर टुल हुनुहुन्छ है। तर पनि उहाँ त आउनु त आउनुभयो, अब गर्न सक्नुहुन्छ कि हुनुहुन्न चाहिँ त्यो चाहिँ मेन कुरा हो क्या साथीहरू। म चाहिँ बिहानै गएको थिएँ उहाँको घर, म र अस्मिता। अनि उहाँको घर जाँदाखेरि चाहिँ म आउँछु भन्नुभयो, तर आउनुभयो रक्सी खाएर। फेरि रक्सी नर्मली खानु भएको छैन साथीहरू, एकदम टुल हुनु भएको छ। अब म चाहिँ हेर्न आएको छु उहाँ गर्न सक्नुहुन्छ कि हुनुहुन्न भनेर। हजुरबुवाले बाजेले चाहिँ पठाइदिनु भएको छ मलाई, जाऊ ज्वाइँ हेरेर आउनु भनेर। अनि कहाँदेखि स्टार्ट गर्ने भनेर त्यो पनि भन्नुभएको छ। उहाँ चाहिँ बिचदेखि स्टार्ट गर्नुभयो क्या साथीहरू, तर स्टार्ट गर्नुपर्ने चाहिँ लास्टतिरबाट हो नि त नि। लास्टतिरबाट स्टार्ट गर्दा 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 उता उहाँसम्म पुग्नुपर्ने हो, तर उहाँले ठ्याक्कै बिचदेखि सुरु गर्नुभयो। त्यही खोलातिर चाहिँ स्टार्ट गर्नु भन्न चाहिँ म आएको कि। गर्न त गर्नु हुँदैछ साथीहरू, तर रक्सी त निकै खानु भएको छ उहाँ पनि। ल जाऊँ साथीहरू, अवस्था कस्तो छ हेरौँ न। ल, अब हामी जाँदैछौँ साथीहरू, उता लास्टतिरबाट स्टार्ट गर्ने है। खानु त भएको छ, तर गर्नु चाहिँ गर्नुहुन्छ। यही पानी हामीले छिराएको रातभरि है साथीहरू, निन्द्रा काटेर आफ्नो निन्द्रालाई चाहिँ भनौँ न धोका दिएर यो सबै काम गरेको। अब हामीले पानी पटाउने बित्तिकै हेर्नु त आकाशबाट पनि पानी पर्दैछ। त्यही हो क्या, हामीलाई चाहिँ परेसानी खाले क्या, हामी परेसानी गरेपछि अरूलाई चाहिँ फेरि सुविधा भयो। अब हाम्रो पालामा ठ्याक्कै पानी परेन, अब अरूको खेतमा पालो जब आयो पानी छिरायो नहरबाट, उहाँहरूको खेतीकोमा चाहिँ पानी परिदियो क्या। हाम्रो घरतिर त बकुला पनि हेर्न त अब साथीहरू सोच्नुपर्छ साथीहरू। यहाँतिर हेर्न त हाम्रो ससुरालीतिर बकुला कति छन् हेर्नु। अब सुनसरी हाम्रो घरतिर त बकुला पनि खासै देखिँदैन हौ। हो जाम साथीहरू जाम, यही खेत रोपेपछि त्यसपछि त हामी जितिहाल्छौँ नि, त्यसपछि हाम्रो कामै सकिहाल्छ क्या। यो लास्ट हो। अब अघिल्लो सालदेखि चाहिँ के गरौँ नगरौँ भइरहेछ साथीहरू। अब बिस्तारै बिस्तारै हजुरबुवा चाहिँ बुढो हुँदै जानुहुँदैछ, उहाँको एज हुँदैछ साथीहरू, प्लस उहाँ अलिकति बेरामी बेरामी टाइपकै हुनुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब पुरै जिम्मेवारी मेरो अस्मितामा आयो भने हामी सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ ठुलो बिग क्वेसन आउँदैछ क्या साथीहरू, बिग क्वेसन। नभए त हजुरबुवाले सबै कुरा गरिदिनुहुन्थ्यो, हामी उहाँलाई सघाइदिन्थ्यौँ। अब उहाँले गर्न सक्ने अवस्था छैन, उहाँको हात पनि दुखिरहेछ, उहाँको हात दुख्ने पनि समस्या छ, अर्को भनेको दम बिरामी पनि हुनुहुन्छ नि त उहाँ, त्यसले गर्दाखेरि क्या साथीहरू। ल अब अघिल्लो सालको कुरा अघिल्लो साल नै जानौँ, अब यसपालि चाहिँ पहिला गरौँ है। लास्ट चाहिँ यहाँदेखि हो साथीहरू, ठ्याक्कै यो रुख हेर्दै हुनुहुन्छ, ठ्याक्कै यहाँदेखि चाहिँ लास्ट हो है। यहाँदेखि चाहिँ उता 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 अब कता हो, यहाँ बाटो पनि देखिरहेको छैन साथीहरू, उहाँसम्म पुग्नुपर्ने छ। ल अब यहाँदेखि उहाँले गर्नुहुन्छ, यहाँ होइन उहाँदेखि चाहिँ। ए ल ल खर्पन गरिदिनु।
त्यो छापिदिन्छु।
ल ल गर्नु गर्नु।
मलाई यो बाँध्न दिनु।
ल
म भाग्दिनँ, म दोस्रो पक्क।
ल ल गर्नु गर्नु।
म त सिकाइहाल्छु।
साथीहरू अहिले हामी हटिया जाँदैछौँ। धेरै दिनपछि मेरो बुढीको पेटमा भोक जाग्यो है साथीहरू। अब अस्मितालाई चाहिँ अलिअलि खाना मन लाग्यो क्या, स्पाइसी खानाहरू। के खाना मन लाग्यो भन त अस्मिता? बुढी के खाना मन लाग्यो भन त? जोरले भन्न हौ। माछा। अस्मितालाई माछा खान मन लाग्यो। अब अस्मिताको ज्वरो अलिकति कम भएको छ साथीहरू, तर पनि सन्चो जुन हुन्छ नि भित्रैबाट चाहिँ एउटा एक्टिभनेस त्यो चाहिँ आएको छैन। ऊ चाहिँ भित्रदेखि अहिले एकदम लो से फिल भएर गरिरहेछ, अलिक बेरामी फिल नै, अलिक सिकनेस भइरहेछ उसलाई। अनि उसलाई चाहिँ आज माछा खान मन लाग्यो कि अब औषधि खाँदाखेरि त्यो माछा खान हुन्छ हुँदैन? ज्वरोको औषधि खाँदाखेरि फेरि एकैछिन मकरा छ, झोल छ हौ, हुन्छ कि हुँदैन हौ साथीहरू? म त कि सोधौँ नि डक्टरलाई पहिला हामी।
जाउँ।
त यो फेरि खाने माछा नै खाने?
खोइ।
ल हिँड हिँड हिँड। उसले आज एकदमै माछा खान मन लाग्यो कि, अनि त्यही भएर चाहिँ ल हिँड नि त नि, माछा नै खाने आज। फेरि के साथीहरू, कसको हातको खाने अस्मिता? विजयले तोरीलाई चाहिँ ग्राइन्ड गरेर त्यसमा माछा डुबाएर झोल बनाउनु पर्यो। तोरी माछा झोल, तोरी माछा झोल खान मन लाग्यो मेरो हातको है। किन हाँसेको?
गाली गर्दैन।
को गाली गर्दै हुनुहुन्छ? खोइ हेरौँ त मेरो बुढीलाई गाली गर्ने को हो त? ए सासु मम्मी हुनुहुन्छ। हामी जहिले बेलुकातिर निस्किँदाखेरि उहाँ अलिकति रिसाउनुहुन्छ कि साथीहरू, किनकि हामी हटिया गयो भने अलिकति टाइम लाग्छ नि त। फेरि हाँसिराख्नु भएको छ त लु। हेर्नुभयो साथीहरू, बेलुका निस्किनु भनेको उहाँलाई चाहिँ रिसाउनुको रिजन के छ भने हामी बेलुका निस्किँदाखेरि अलिक टाइम लाग्छ हटिया, 7 बजे 8 बजे आउँछौँ डुल्दा डुल्दा। अनि त्यही भएर चाहिँ उहाँलाई मजबुरीमा खाना पनि पकाउनु पर्छ क्या। किन रिसाउनु भएको हजुर? हामी आइहाल्छौँ त छिटो, किन उहाँलाई रिसाउनु पर्ने कुनै कुरै छैन त। ल हिँडेको साथीहरू, अब बुढीको लागि माछा किन्न। भेटेन माछा? सानो हटिया लाग्छ कि साथीहरू, यहाँ माछा धेरै हुँदैन, भेराइटीको माछाहरू। के खाने त माछा छैन भने? माछा नै खाने? जाऊ एकचोटि घुमेर आऊ त। उसले चाहिँ त्यो पनास माछा भन्छ कि साथीहरू, उसलाई पनास माछा चाहियो, त पनास माछा नै भेटिरहेको छैन। 4-5 जना मात्रै बेच्न आउनु भएको छ। अनि अस्मिता उता गई, उहाँ छ कि छैन अब? ए दुईजना यता बेच्दै हुनुहुन्छ, एकजना उता, त्यही 4-5 जना बेच्नुहुन्छ। आज उसलाई जुन माछा खान मन लाग्थ्यो त्यही माछा उसले ल्याऊ भनेको छु क्या मैले, किनकि आज माछा खाने भनेको अस्मिताले लागेको छ नि त नि, मलाई त मासु भए पनि चलिहाल्छ। ए आयो साथीहरू, के माछा ल्याऊ?
छैन, सिद्धियो, थियो त जिउँदो माछा।
सक्यो? पनास माछा खोजेको होइन?
सक्यो, जिउँदो थियो कि दुइटा।
अरू कहाँ हटिया लाग्छ भन त, त्यही जान्छु म आज। आज जताबाट भए पनि तिमीले जुन माछा खान लाग्छ त्यही किन्छु भन त। अस्मिता भन्न कता लाग्छ? थाहा भएन रे, आफ्नै एरियामा थाहा छैन। दुबी जाने त? अब उसलाई कुन माछा चाहियो फेरि? जिउँदो माछा खोज्दैछ क्या, मरेको माछा होइन। मासु नै खाने हो त? मासु नै खाने हो? कहाँ ल्याउनु त माछा म? बस बस, नेता चोकमा पाइन्छ?
पाइँदैन कतै पनि आज।
दुबीतिर पाइन्छ, जाने? बस बस। आइयो साथीहरू हटिया गरेर एक झोला सामान लिएर, ओह कति भारी। के के लिउँ साथीहरू? यहाँ हेर्नुहोस्, माछा लिएरै छाडी। गर्दा गर्दा घुम्दा घुम्दा एउटा माछा पायो, जिउँदो पायो साथीहरू, अनि पनास नै पायो है। उसले चाहिँ पनास माछा नै खोजिरहेको थियो, अनि ठ्याक्कै हामीले पनास माछा नै पायौँ। 1 केजी होइन अस्मिता? 1 केजी माछा त आधी केजी कतिवटा चढ्छ होला साथीहरू? 4 पिस 5 पिस। टमाटर, काँक्रा अनि आलु किन्नु पर्यो। त्यत्रो कोलामा आलु लाएको, फेरि आलु किन्नै पर्यो। कसको चार्जर लानु भएको थियो? ए
लानु भएको छैन कि चार्जर।
उस्कुस, यी साथीहरू उस्कुस, ताजा ताजा उस्कुस। तरकारी सबै फ्रेस लियौँ है साथीहरू। बेलुका गए पनि होइन, हामीले चाहिँ हटियामा तरकारीहरू चाहिँ एकदम फ्रेस फ्रेस पायौँ। सो हजुरले माछा हेर्न सक्नुहुन्छ, यही माछा हो अस्मिताले खोजेको। अब फेरि अहिले मरेको मरेन भन त, जिउँदो माछालाई काटेर मारेको मारेनन्?
त्यस्तो हुँदैन।
उसले चाहिँ भन्दै थियो मलाई जिउँदो चाहियो, एकदम पानीमा चाहिँ छटपटाइरहेको माछा।
म यो खान्छु ल।
धोएर खाऊ बेबी, धोएर। अब माछा झोल पकाउने होइन त विजयले?
म भात बसालिदिन्छु।
उसले भात पकाउँछ, विजयको हातबाट माछा खान्छु। ल साथीहरू, आज बुढीको लागि माछा बनाइदिनु पर्यो, एकदम तोरीमा डुबेको माछा।
साथीहरू, मलाई त एकदम अलिकति पनि सन्चो छुइनँ। मैले आज नि दिउँसो के भन्छ, मैले मोबाइल चलाउँदा चलाउँदा एउटा भिडियो आयो माछा ग्रेभीको, त्यो के भन्छ तोरी,
त्यहाँबाट चाहिँ उसको मुख यहाँ पल्केको साथीहरू खानलाई।
के भन्छ तोरी अनि टमाटरहरू हुन्छ नि के के मिसाएर एकदम खान मन लाग्यो मलाई।
म्यारिनेट गरिसके साथीहरू, हेर्न सक्नुहुन्छ मैले माछालाई यसमा चाहिँ नुन, मसला, हल्दी हालेर चाहिँ मैले यसलाई म्यारिनेट सारिसकेको छु।
कराई तातो विजय
अब तेल हालेर छाँट्छु है। यो चाहिँ पनास माछा है साथीहरू, पनास माछा। यही माछा अस्मिताले खोजेको, बल्ल भेट्यो त पनि एउटा, त्यो पुरै एउटा 1 केजी भयो फेरि, ठ्याक्कै 1 केजी भयो।
जिउँदो थियो। अँ ठ्याक्कै।
हजुर तेल कुन हाल्नु यो
यसमा छैन सानो बोतलमा।
कता? ए रस त, रस रस रस।
यसमा ऊ कमै तेल जाने हुन्छ, तेल निस्किन्छ यो माछामा।
लाइफमा फर्स्टचोटि माछा पकाएको मलाई थाहा छ घरमा हुँदाखेरि। त्यतिखेर मम्मी पनि हल्का बिरामी जस्तो हुनुहुन्थ्यो, बाबाले माछा ल्याउनु भएको थियो।
त्यो धेरै ऊ भयो आगो।
म त्यतिखेर मेरो घरमा एकजना हजुरआमा बस्नुहुन्थ्यो, मेरो बाबाको फुपू, उहाँले मलाई सिकाउनु भएको। बिचरा बुढी मान्छे अहिले हुनुहुन्न यो दुनियाँमा, तर उहाँले मलाई फर्स्टचोटि सिकाएको कसरी पकाउनु पर्छ भनेर।
विजय, आगो धेरै भयो, डढ्छ त्यो निकाल बिस्तारै लो।
हजुर यस्तो गर्मीमा मलाई त पसिनाले नुहाइदिन्छौ तिमी।
कति धुवा आयो, त्यो कराई धेरै तातेको छ।
हौ
ल त कसलाई विजयलाई खान मन लाग्यो के?
यो माछा फ्याटफुट फुट्ने माछा हो कि क्या हो?
त्यो माथिबाट, माथिबाट त्यो उ गर्नुपर्छ।
त्यो तेल उछिटिने माछा हो कि क्या हो? छोपिदिनुपर्छ।
अँ
त्यही भनेको, त्यही माछा जस्तो लाग्यो मलाई त, आँखा साँखामा उछिटिन्छ यसको तेल।
बिस्तारै। कहिले निको हुन्छु जस्तो लाग्छ मलाई त। छ्या।
हामी आउँदाखेरि मम्मीले चाहिँ केही गरिदिनु भएन साथीहरू। भन्नाले मेरो सासू मम्मीलाई नि जब उहाँ आउनुहुन्छ नि साथीहरू बाख्रा चराएर, उहाँलाई चाहिँ एकदम अल्छी लाग्छ भान्सा छिर्न क्या, किनभने सालो भइसक्यो अब अस्मितालाई खाना पकाएर खुवाएको। अब उहाँलाई चाहिँ भान्सा छिर्नु भनेको उहाँलाई सबभन्दा मेहनतको काम लाग्छ क्या।
अनि साथीहरू त्यो पनि हो नि त, म बिरामी छु नि त अहिले, मम्मीलाई फेरि घरको सबै काम गर्नुपर्छ नि त, भाँडा मोल्नुपर्छ, घर सरसफाइ सबै गर्नुपर्छ।
सबै काम गरे पनि नगरे पनि, तर सासू मम्मीलाई चाहिँ म नोटिस गर्दैछु एउटा कुरा, खाना पकाउन चाहिँ उहाँलाई अब एकदम अल्छी लाग्दैछ।
खाना पकाउनु चाहिँ अल्छी लाग्छ। बाहिरको काम चाहिँ गरिदिनुहुन्छ, त्यो घर सर बढारिदिनुहुन्छ मजाले।
तपाईँ फेरि उहाँलाई भन्नु बाख्रा लिएर दिनभरि खेतमा बस्नु बसिदिनुहुन्छ, गाई लिएर जानु खेततिर ठोकेर आउनुहुन्छ, चराएर आउनुहुन्छ। तर जब भन्नुहुन्छ नि तपाईँ मम्मी जानु अलिकति खाना पकाइदिनु, बस भइगयो।
बढी मुस्किलले पकाउँछ साथीहरू, एक दुई दिन।
धेरै मुस्किलले जब हामी घर जान्छौँ, हप्तामा एक दिन घर जान्छौँ उहाँ साथीहरू, त्यतिखेर उहाँ कसरी कसरी एक दिन दुई दिन पकाएर खुवाउनुहुन्छ बुढाबुढीहरूलाई अनि आफ्नो लागि। नभए त अस्मिता आउने बित्तिकै फेरि सरेन्डर।
खोइ अब त एउटा पनि उ छैन आगो।
किन यत्रो त पिस बनाएको सुपारी जस्तो?
मैले भने मलाई गोलो गोलो देऊ त, ठुलो ठुलो।
हेर त यी आलु जस्तो पिस।
एकैपल्ट किन त्यति धेरै कुटिदिएको?
यो छिटो हुन्छ नि त, रात भइसक्यो। अनि
ल भयो, छोडिदेऊ यो अर्कोचोटि छोपिदेऊ त्यो लिएर।
यो सानो हालिदिन्छु ल, यिनीहरू एउटा रहेछ यहाँ।
यसमा तेल नदेऊ न हौ, धेरै तेल निस्किन्छ।
अनि लास्टमा बचेको तेलमा झोल हालिदिन्छु नि त, के भयो त? ल आगो पनि निभेछ त हाम्रो कुरा गर्दा गर्दा।
घाम पनि छैन, तेल पिसाउनु थियो।
टिकटकमा हेरी साथीहरू माछा झोल त्यो तोरी त्यो हुन्छ नि, तोरी सर्सोमा डुबाएर मजाले बनाएर ग्रेभी बनाएको, उसलाई खान मन लागेछ।
साथीहरू अस्तिदेखि भात म खाएको छुइनँ, मुखमा एक दाना अलि यति मात्र छ,
अनि मोबाइलमा चाहिँ यही माछा थियो फेरि ओइ अस्मिता, मोबाइलमा यही माछा थियो फेरि,
यही माछा थियो।
यही माछा थियो। त्यही भएर यो कुनै माछा लिन मानिरहेको थिएन। जबसम्म यो माछा भेट्दैन बरु मलाई के भन्छ, जाम विजय घर लिन्न अरे। भगवान्ले पनि जुराएर राखेको रहेछ उसकै नाममा, त्यही भएर भन्छ दाने दाने में लिखा है खानेवाला का नाम।
यति यतिको खान्छु भात, त्यो पनि खान सक्दैन। ल भयो कति तेल।
यो बोतलको तेल सकिन्छ आज हेर न, माछा तर्दा तर्दा।
ल
बुढाको हातको खान्छु त्यही पनि। वा माया लाग्दैन दिनभरि खेतीमा गरेर अहिले फेरि खाना पकाउनलाई बुढाको।
अस्ति पकाएको थियो कि, अस्ति पकाएको थियो कि अस्ति अरू एकपल्ट
हजुर कहिले? त्यही त भनेको, खेतीको काम गरेर आउँछु साथीहरू, बुढीलाई फेरि खाना पकाएर खुवाउनु माया लाग्दैन मेरो बुढीलाई।
एक दिन खियाएपछि के हुन्छ, म त डेली आउँछु।
मजा गरेको हौ, मलाई खुसी नै लाग्छ। आखिर बुढी कहिलेकाहीँ बिरामी हुने हो, बिरामीमा पकाएर खुवाउँदा त बुढीले जे भए पनि नाम त लिन्छ साथीहरू।
त्यो छोपिदेऊ न,
अहिले उठिदिरहेको छैन तेल। ओहो आया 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 निकालिदिए अरे साथीहरू,
मजाले पाक्छ क्या त्यो। पाक्यो
पसिना पसिना भयो साथीहरू। ग्यास म भन्नु पर्दैन अस्मिता, ग्यासमा पकाऊ भनेर यति टाइम लाग्छ भनेर।
कति थोरै माछा
माछा तर्न कम त टाइम लाग्छ, झोल हाल्न बरु सजिलो छ।
चुल्हामा छिट्टै हुन्छ तेलले।
यहाँ मैले हेर्नु साथीहरू, अस्मिताको डिमान्डमा जिरा लसुनको पेस्ट अनि यो सरसो है साथीहरू, सरसो यो सबै मैले सिलौटामा बनाएँ। ग्राइन्डर भएको भए त एकछिनमा हुन्थ्यो। बापरे, आज मैले मेरो हातकै स्वाद खुवाउने भयो अस्मिताले। अस्मिताले जसरी भन्यो विजयको हातको स्वाद हुनु पर्यो। अब यो हातले चलाइदिउँ कि तेल पनि
ल तेल धेरै भएन,
होस्, अब छोडिदिन्छु यसो। ओहो ल साथीहरू, अब म तपाईँहरूलाई चाहिँ मेरो रेसिपी देखाउन गइरहेको छु है। अब माछा तर्न त कसैलाई पनि अब देखाउनु पर्दैन। माछा तर्न त सजिलो छ साथीहरू, तेलमा डुबाइदियो माछा त तरिहालिन्छ होइन। अहिले माछा पकाउने बेलामा चाहिँ अलिकति कसैको फरक फरक स्टाइल हुन्छ नि त। मैले टमाटर अनि प्याज हालिदिइसकेको छु यहाँ। अस्मिता देखाउन यहाँ। अब यो मेरो पेस्टहरू हो, मेरो होममेड पेस्ट हो साथीहरू, सिक्रेट पेस्ट जुन अघि तपाईँलाई भने मैले। अब यो पनि हालिदिन्छु है। अब यो हालेर एकछिन यसलाई चलाएर साथीहरू, अहिले मैले यसमा के पनि हालेको छैन, नुन खुर्सानी मसलाहरू हालिदिएको छैन साथीहरू। पहिला यत्तिको चलाएर यहाँ हेर्न सक्नुहुन्छ मैले आगो पनि ठिक्कको राखेको छु। अब यसले चाहिँ म 2 मिनटको लागि छोडिदिन्छु ताकि यो चाहिँ मजाले पाकोस् क्या।
नुन सुन
स्टेप बाई स्टेप साथीहरू आज म पकाउन गइरहेको छु। हुन त तपाईँहरू धेरै एक्सपर्ट हुनुहुन्छ, धेरै नै राम्ररी पकाउनुहुन्छ मभन्दा, तर पनि आज मेरो स्टाइल हेर्नु ल साथीहरू। अब मैले निकालेँ है, 2 मिनट भने तर 3-4 मिनटमा निकाल्दैछु है साथीहरू, डरेर किन डर्ने नि।
डराउँछ।
अब यसमा हाल्नुपर्छ हामीले झोल गाई। कति झोल हाल्नु अस्मिता? यति झोल खाने होइन हामी,
पहिला हाल न त्यो ठिक्कको
भयो।
भयो,
4जना त हो नि हामी, भयो यति झोलले पुग्छ होइन।
पुग्छ।
ल साथीहरू यति झोल भयो। माछा कतिवटा डुबाइदिनु भनौँ, भोलिको लागि पनि राख्ने कि?
खोइ
ल भोलिको लागि राख्ने होइन,
दुई ए सबैले के राख्नु भयो,
राखौँ न भोलिको लागि। खाना रुचेन भने अहिले खेतीपातीको काम गरिसकेपछि त रुच्दै रुच्दैन सादा सादा खाना।
टाउको साउकोहरू राख, टाउकोहरू राख्दा हुन्छ।
टाउको चाहिँ झोलमा नडुबाउँ, मलाई पनि मन पर्दैन। यो पुच्छर पनि नडुबाउँ, यो म यत्तिकै खाइदिन्छु।
पुच्छर हेर्नु साथीहरू, पकाउने मान्छे पुच्छर नडुब।
यो मैले एक पिस हालेँ, गन है अस्मिता। यो दुईवटा अस्मिताको लागि, एउटा दुईवटा यो भयो मेरो लागि, ल मेरो लागि। त्यसपछि यो दुईवटा सासु मम्मी, त्यसपछि अझै यो दुईवटा हाम्रो बाजे ससुरा। अब यहाँ उब्रियो दुईवटा टाउको, एउटा पुच्छर, दुईवटा टाउको भन्नाले साथीहरू एउटै टाउकोलाई दुई पिस।
पुट्टीहरू सबै हालिदिँदा हुन्छ।
यो कुट्टीहरू चाहिँ अब कतिवटा कुट्टी रह्यो, 3वटा कुट्टी छ।
दे हालिदेऊ, दे हालिदे।
बरु झोलवाला राख्ने होइन भोलिको लागि। बासी माछा झोल त मिठो गर्छ,
उब्रियो भने खोइ मैले कहिले खाएको छुइनँ।
बरु यतिकै किन हालिदिने, एउटा म खाने होस् ल हालिदिन्छु।
ए दे हाल सबै। रेडी साथीहरू, मैले उहाँ कुकरमा चाहिँ भात दिएको छु, मेरो भात पनि पाकिसक्यो। अब खाने, अब
ल झोलमा डुबाइदिएँ मैले। अस्मिताले जसरी भन्नु, अब त नछोपिदिने, अब छोपिदिनु पर्दैन।
कति खान सक्छु?
अस्मिताले जसरी भनौँ कि मलाई विजयको हातको तोरीको माछा झोल खानु मन छ। तोरी त हाम्रो घरमा अब छैन साथीहरू, सर्सो, तोरी सर्सो एउटै त हो। अब यो माछा रह्यो, यो एउटा माछा म खान्छु।
ए भोलि खानु पर्दैन।
मेरो काम ठ्याक्कै यहाँबाट सकिन्छ साथीहरू। मैले चाहिँ अब माछा झोल बनाइदिइसकेँ।
लट्क्या थिएँ।
अब पस्किने पालो अस्मिताको। यो आगो त आगोनेरि बस्न सकिँदैन साथीहरू, एकदम गर्मी छ। हजुर
माछा खाइहाल्छ बिरालो त्यो।
अहिले हामी यहीँ छौँ त, कहाँ बिरालो आउँछ है। साथीहरू लोभ लाग्यो लागेन भन्नु त, मैले पकाएको माछा झोल हेरेर। अब यो भिडियो मेरो मम्मी हेर्दै हुनुहुन्छ होला। अस्ति पनि मैले एकचोटि अस्मिता यहाँ घरको लागि, ससुराली घरको लागि चाहिँ माछा झोल पकाएको थिएँ। उहाँलाई हेरेर यति लोभ लाग्यो। हामी पाहुना गएको थियौँ, मम्मीले जाने बित्तिकै के भन्नुभयो, त्यो दिन रात बसेको थियौँ है हामी साथीहरू, अनि के भन्नुभयो, त्यहाँ कसरी माछा झोल पकायो त्यसरी नै माछा झोल यहाँ पनि पकाऊ, तर विजयले पकाऊ कि त बुहारीले पकाऊ, दुईजना मिलेर चाहिँ जसरी भए पनि तर त्यो माछा चाहिँ पकाऊ, तिमीहरूको हातको खान्छु भन्नुभएको थियो। त्यहाँ पनि हामीले त्यसरी नै खाएको थियौँ। हेर्दाखेरि त लोभ लाग्यो साथीहरू, मोबाइलमा पनि रियलमा पनि। यहाँ हेर्नु त मम्मी कसरी बनाइदिएँ मैले, हेर्नु न यहाँ। यति क्यामेरामा भिडियो बनाउनुहुन्छ तै पनि लजाउनुहुन्छ। अहिलेसम्म लाज भागेकै छैन मेरो सासु मम्मीको। हेर्नु त, जति गरे पनि लजाउनुहुन्छ। यत्रो भइसक्यो मैले मोबाइलमा भिडियो बनाउँदा बनाउँदा, तै पनि उहाँले बानी जतिखेर निकालो क्यामेरा कि लाजले भुतुक्क। हालिदियो न दुई दुईवटा पहिला, दुई दुईवटाको दुई दुईवटा पिस गऱ्यो, तिनवटा होइन, हामी चारजनामा आठवटा 10वटा पिस छ ठ्याक्कै।
तिनवटाको बाँकी छ कि
तिनैवटा हालिदेऊ न त, के भयो त? मैले आखिर अघि खाएकै हो, टाउकोहरू छँदैछन्, मिलीबाडी खाने नै हो। बुढो मान्छेलाई चाहिँ बढी खुवाउनुपर्छ कि साथीहरू, तागत लाग्छ ताकि उहाँलाई। अहिले उहाँ पनि कमजोर हुनुभएको छ। अनि खेतीबारीमा काम गर्न जान्छ साथीहरू, त्यो खड हुन्छ नि, खड ठुलोवाला झार हुन्छ नि, खुट्टामा लाग्यो कि काटिदिन्छ है, हातमा लाग्यो कि काटिदिन्छन्।
भातै
धेरै भात हालिदिएपछि। साथीहरू, अस्मिताले खाना पस्किदियो हामीलाई, हेर्न सक्नुहुन्छ माछा झोल है। यहाँ अस्मिता पनि खाँदैछ है। मेरो बुढीलाई ज्वरोदेखि आज मजाले भात खाँदैछ है साथीहरू। ज्वरो लागेर उसलाई 3 दिनसम्म खाना रुचेको थिएन, अब गर्मी उसलाई फिल हुँदैछ। जाऊ जाऊ जाऊ। यहाँ सुन, म एकछिनमा आउँछु चेक गर्नलाई। त्यो भातको थाल सबै पेटमा गएको रहेछ भने फेरि हेर, म सेकेन्डचोटि कहिले पकाएर खुवाउँदिनँ है। किचनमा एकदम गर्मी गर्छ कि साथीहरू, अनि ऊ गएँ खानालाई, तर म ठ्याक्कै ढोकानिर बस्छु कि सिरसिर सिरसिर हावा चलिरहेको हुन्छ। ल गाइज, अब मैले नै पकाएको माछा झोल फर्स्ट म खान जाँदैछु। अब उहाँहरूले चाहिँ खानु भइसक्नुभयो, अब उहाँहरूले चाहिँ खाना खाइसक्नुभयो, I mean start गरिसक्नुभयो साथीहरू। अब फिडब्याक दिनु भएन, म आफैले बनाएको आफै फिडब्याक दिन्छु है कस्तो भयो भनेर। सो फर्स्टमा झोल चाख्छु ल साथीहरू। ला नुन कम भयो, नुन कम भयो, नुन त कमै भयो साथीहरू। म त नुन थप्छु यार, नुन कम भयो। कम नुन भयो भने त जतिसुकै मिठो होस् मिठै हुँदैन। जतिसुकै मसला लागोस्, खुर्सानी लागोस्, टेस्टी होस् साथीहरू, जबसम्म नुन मजाले लाग्दैन त्यो खाना मिठो मिठै हुँदैन। ल यति भएपछि भयो नि त। ल गाइस, मेरो पकाएको खाना चाहिँ एकदम मिठो छ, तर नुन कम भयो। मैले पकाउँदाखेरि कि नुनिलो धेरै हुन्छ कि नुन धेरै लाग्छ कि नुन कम लाग्छ, यो त एकदम जहिले पनि पर्फेक्ट भनेको त्यही झुकल पुकल हो, नभए त मेरो यही हो। ल गाइस, खाना खाएँ ल। अस्मिता, ओइ ओइ, सुतिसक्यो, उठ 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 उठ। ला फेरि ज्वरो आयो त। भन्दै थिएँ नि म अहिले माछा मासु नखानु भनेर 4-5 दिन। उसले नै जोर गरो म माछा खान्छु माछा खान्छु, अब फेरि ज्वरोमा माछा मासु खानु हुँदैन क्या, जन्डिस टाइफाइडको डर हुन्छ, टाइफाइडको। हेर्नु साथीहरू, यस्तो गर्मीमा फेरि ब्ल्याङ्केट ओढेर सुतिरहेको छु। औषधि खान ल, ल औषधि खाऊ त अस्मिता पहिला, ल अनि सुत्नु ल। उठ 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 उठ, पानी सबै ल्याइदिएको छु ल, उठ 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 उठ। अब त टेन्सन लाग्यो मलाई, के थाहा छ, ज्वरो एकातिर ज्वरो छ, अब माछा खाइदियौ तिमी होइन साथीहरू? भन्नु त, ज्वरोमा माछा खानु हुँदैन कि माछा मासु ज्वरोमा, यो चाहिँ धेरै नराम्रो इफेक्ट गर्छ, टाइफाइड ल्याउने डर गर्छ क्या। यता ज्वरो अनि यता औषधि अनि यता फेरि माछा मासु। ल कुन कुन दबाई हो फटाफटी खाइहाल। खाना खानुभन्दा अगाडिको दबाई खायो हँ कि ढाड्दैछौ? कतिखेर खायो? मैले त हेरिनँ, मैले खाना पकाइदेखि मसँगै छौ। ल ल ल खाऊ खाऊ खाऊ। यो ज्वरो त यसको निको नै भइरहेको छैन हौ साथीहरू। भोलि फेरि युरिन सुरिन टेस्ट गराउनु पर्ला जस्तो छ मलाई। 2 दिन भयो त अस्मिता, 2 दिनको दबाई त खायौ त नि, खै त सुधार आएको त देख्छु साथीहरू दिउँसोतिर, जब बेलुका हुन्छ उसको ज्वरो फेरि च्यापिहाल्छ उसलाई। दिनभरि साथीहरू नर्मलमै रहन्छ, एक्टिभ नै रहन्छ। जब बेलुका भयो 5 बजे 6 बजे यतातिर जब भयो कि त्यो सूर्य जब अस्तायो साथीहरू, अस्मिताको ज्वरो अनि फेरि मन अलिकति खराब भइहाल्छ क्या। जति गर्दा पनि भएन यसपालि हाम्रो ससुराली घरमा के हामीसँग चाहिँ पालै पिलो एकदम भइरहेछ क्या साथीहरू, केही न केही बिरामीहरू। अब हुन त अहिले हावा नै चलिरहेछ, ट्रेन्ड नै यही हो, अहिले भाइरल चलिरहेछ साथीहरू। हावा जुन ज्वरो छ अहिले, यो ज्वरो त एकदम भाइरल हो नि त अहिले। तर हाम्रो फ्यामिलीमा, यहाँ ससुरालीको फ्यामिलीमा ज्वरो मात्र नभएर चाहिँ धेरै कुरा भइरहेछ नि त। कसैले सिसा काटिरहेछ, अनि हाम्रो जुन नाना काम गरिदिनु हुन्थ्यो हाम्रो खेतीमा, उहाँ भएको भए त साथीहरू हामीले कुनै मान्छे नै खोज्नु पर्दैन थियो क्या। जब उहाँ हाम्रो खेतीमा काम गर्नुहुन्छ नि, एकदम हामी निढुक्क भएर एकदम ढुक्क हुन्छौँ, हामीलाई कोहीहरू चाहिँदैन, उहाँले सबै काम गरिदिनुहुन्छ भनेर विश्वास लाग्छ क्या। उहाँलाई जब केही भइदियो कि त उहाँ रक्सी खाएर अब आउनु भएन भने त्यसपछि टेन्सन लाग्छ, अब खोज्ने कहाँ।
किनकि यहाँ सबैजनाले एउटा एउटा मान्छे समातिसकेका हुन्छन् कि साथीहरू। अब जुन नाना हुनुहुन्छ नि, हाम्रो नाना, उहाँ चाहिँ हाम्रो ससुराली घरमा वर्षौँदेखि काम गरिदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि उहाँलाई नि कसैले बोलाए पनि हाम्रो खेतमा काम गरिदेऊ भनेर जानुहुन्न। त्यस्तै छन् यहाँ पनि सबैको घर घरमा जो चाहिँ अलिक धेरै जमिनहरू लाउने गर्छ नि, त्यस्तै सबैजनाले एउटा एउटा मान्छे चाहिँ अलिक पाले जस्तो छ क्या साथीहरू। पालेको भन्नाले जब बर्खा यस्तो सिजन आउँछ नि, धान रोप्ने सिजन, उहाँहरूलाई जति जसैले अरूले चाहिँ फकाए पनि जानुहुन्न क्या, स्वाट्ट फेरि पुरानै मान्छेको घरमा आउनुहुन्छ क्या। त्यसै गरी हाम्रो नाना पनि हाम्रै घरतिर त आउनुहुन्छ, तर यस्तो खाने हुनाले चाहिँ उहाँ अलिकति कामतिर चाहिँ मन लाग्दैन क्या। अलिक यस्तो खाएपछि चाहिँ उहाँ अलिक बिग्रिनुहुन्छ क्या। बिग्रिनु भन्नाले साथीहरू त्यो दिन आउनुहुन्न काममा। अनि जब एक दिन होइन फेरि लगातार पनि खान सक्नुहुन्छ। लगातार खायो भने 4 दिनसम्म ग्याप गरिदिनुहुन्छ, 4 दिन 5 दिन। फेरि सुतिहाल्यो। उसलाई एकदम मन खराब छ साथीहरू, मैले बुझिसकेँ कि औषधि औषधि पनि यत्तिकै छोडिदिएर ऊ सुतिहाल्यो। अस्मिता बुढे ल यतापट्टि सुत ल, उल्टो नसुत ल। औ औ खायो सबै? खोइ के ला औषधि पनि झरो। कुन औषधि थियो? 2 दिनको औषधि दिनुभएको थियो। अनि उहाँले भन्नुभएको थियो 2 दिनपछि चाहिँ भएन भने आउनु, युरिन टेस्टहरू ब्लड टेस्टहरू गराउँछु। अब आज रातिसम्म हेर्ने हो साथीहरू, भोलि त अब लान्छु अब अस्मितालाई पनि फेरि डक्टरकोमा। आज हटियामा के माग्दै थिएँ साथीहरू अस्मिता? सरबत पानी बरफवाला। मैले कसरी उसलाई त्यहाँबाट ल्याएँ मलाई नै थाहा छ। विजय प्लिज प्लिज प्लिज, सायद 50 चोटि प्लिज भन्नु होला। फेरि लडायो अर्को दबाई। ए कभर। यसपालि यस्तो टाइम भएको छ कि घरको मान्छेहरू बिरामी, खेतीपाती गर्नु कि घरको मान्छेलाई म सम्हाल्नु, के गर्नु नगर्नु, एकदम दोधारै दोधारमा परिरहेको छु म त। दबाई खाएर सुतिहाल्ने होइन अस्मिता, अलिकति बसिराख न, कुराकानी गरौँ न। यसपालि त लास्टै पजारो अस्मिता, तिमीलाई त लङ टर्म गएछ यसपालिको। नफ्याल न, राख न, यही औषधि दिएको थियो भनेर देखाउनलाई हुँदैन।
छ अर्को।
ए ल ल। निदाइहाल्ने? फ्यान खोलौँ, मलाई गर्मी भइरहेछ। सुत सुत। उता नानालाई साथीहरू, हाम्रो नानालाई अघि मैले भन्नै बिर्सेँ, नानासँग के भयो भने अब तपाईँहरूलाई थाहा नै छ साथीहरू, खुट्टामा चाहिँ उहाँको घाउ भएको छ। डोरीले गर्दाखेरि गाईको डोरी अल्झिएर चाहिँ खुट्टामा ठुलै घाउ भएको छ। मान्छे खोज्न जाँदा मलाई भेट्दैन अहिले साथीहरू। सबैजनाले एउटा एउटा मान्छे समातिराखेका हुन्छन्, जसरी हामीले नानाले समातिरहेको हुन्छौँ त्यसै गरी भन्न गयो भने म फलानुको जाँदैछु, भन्न गयो भने म फलानुको जाँदैछु। कसलाई भनौँ नभनौँ भनेर चाहिँ आज एकजनालाई भनेको, उहाँ पनि साथीहरू के भयो थाहा छ, म हुन्जेल त गर्नुभयो। अनि मैले के भने, ल म घर गएको खाना खानलाई, अब म बाजेलाई पठाइदिन्छु, बुवालाई पठाइदिन्छु ल भनेको। ल जानु जानु तपाईँ जानु चाहिँ म गर्छु, रक्सी खाएर पनि रक्सीको माथमै म गर्छु गर्छु, बच्चाहरू यसरी भन्न आएको छ, म कहिल्यै झुटो बोल्दिनँ, म ढाँट्दिनँ, म गर्छु गर्छु भनेर पुरा मलाई एकदम ठुल्ठुलो कुरा गरेर म पनि गएँ साथीहरू होइन। अनि यहाँ बुवालाई के भने, बुवा तपाईँ खाना खाएर छिटो गइहाल्नु, उहाँ कहाँ कहाँ के के गर्नुपर्छ भनेर मलाई त आउँदैन, म खाना खाएर बरु एकछिनमा जान्छु भने उहाँलाई। हजुर उसो त। अनि जब बुवा जानुभयो के भयो अस्मिता भन त, बुवा खेतमा जानुभयो त के भयो? ल उसलाई सन्चो छैन, ऊ बोल्दैन साथीहरू। जब म गएँ, जब बुवा जानुभयो साथीहरू, उहाँ कोदालो मात्रै छ, मान्छे छैन। मान्छे फेरि रक्सी खान गयो। यस्तो भयो साथीहरू आज। अनि आज हाम्रो खेतमा पनि काम भएन नि त, आज पनि आजको काम पनि आजको दिन पनि यत्तिकै गयो। अनि फेरि म र बुवा अर्को मान्छे खोज्न गयौँ। अनि 6,500मा खालि त्यो आली हुन्छ नि, आलीमा माटो चढाउनलाई चाहिँ खालि 6,500मा डिल गरेँ। अब उहाँहरूले चाहिँ अब 6,500मा ठेक्का दियौँ क्या हामी, उहाँले ठेक्का दियौँ। उहाँहरूले 3 दिन 4 दिन, उहाँहरूले भन्नुभएको छ 3 दिन 4 दिनमा सघाइदिन्छौँ तपाईँको सबै भनेर। अब एकजनाले दियौँ, अब उहाँहरूको ग्रुप छ, उहाँको टिम छ साथीहरू, अब 3-4 दिनमा उहाँहरूले सघाइदिनुहुन्छ।
अब त्यही गऱ्यौँ हामीले। अब मान्छे भेटेन, के गरौँ? नानालाई भन्न गएँ, नानाले भन्नुभयो म यसपालिको खेतीपातीमा सायदै सक्छु होला भनेर भन्नुभयो। अब फेरि अनि हामीले अब कति भन्नु साथीहरू, उहाँलाई पनि घाउ दुख्छ होला नि त, नभए त आउनुहुन्थ्यो होला, न त नभए रक्सी खाने मान्छे त्यसरी चुपचाप बसिराख्नु भएको छ, न रक्सी खानु भएको छ न केही काम गर्नु भएको छ भनेपछि उहाँलाई खुट्टाको घाउ अलिक सिरियस नै भएको छ, उहाँलाई दुखिरहेछ होला। अनि त्यही भएर अब उहाँलाई कर नगर्ने साथीहरू, कसैलाई पनि त्यसरी कर गर्नु पनि हुँदैन। अनि त्यही भएर चाहिँ उहाँलाई हामीले अब यसपालिको खेतीपातीमा इन्भल्भ नगर्ने भनेर सोचेको छौँ। तर उहाँले भन्नुभएको छ हामीलाई, मेरो खुट्टा निको भयो भने म आफै आउँछु, तपाईँहरूले चाहिँ बोलाउनु पर्दैन। आज यस्तो यस्तो भयो साथीहरू। आज यसपालिको खेती गर्नु मजा आएन साथीहरू। नभए म विगत 2 वर्षदेखि चाहिँ आफ्नो ससुरालीमा खेतीपातीमा हात बटाइरहेको छु। यसपालिको खेतीपाती मलाई गर्न लास्टै नराम्रो फिल भइरहेछ। पैसा पनि बढी लाग्यो, ट्र्याक्टरको भाउ बढेको छ यसपालि। अरू बेला 2000 थियो घन्टाको, 2000, यतातिर त घन्टा हिसाबले चल्छ नि त, 1 घन्टा जोत्यो भने 2000 थियो ट्र्याक्टरले। यसपालि सिधै 2800 भयो। पैसा हेर्नु त यति लागिरहेछ। अनि त्यसले गर्दाखेरि पनि अलिकति मजा लागिरहेछ छैन मलाई खेतीपाती गर्नु। अरू बेला त 50,000मा चाहिँ खेतीपाती सकाउँथ्यौँ हामी, ट्र्याक्टरको मात्रै, ट्र्याक्टरको भाडा तिर्दा 50-60सम्म तिर्थ्यौँ। यसपालि त 80 गइसक्यो साथीहरू, यसपालि 80,000 गइसक्यो। अब भन्नु त कसरी खेतीपाती गरौँ? 80,000मा हामीले ट्र्याक्टरको भाडा तिर्यौँ भने जोताउने भाडा, धान बेचेर कति पैसा सेभ गर्ने छ त किसानलाई केही फाइदा भन्नु त साथीहरू? कसरी किसानले चाहिँ आफ्नो बालबच्चा पढाउने मात्रै प्योर किसान गरेर, मात्रै प्योर किसान गरेर अब भन्नु त जिन्दगी अलिकति राम्ररी धान्न सकिन्छ त? सकिन्न, मैले अनुसार त सकिएन साथीहरू। अरू बेला कस्तो मजा आउँथ्यो यार साथीहरू, 40,000सम्ममा, 50,000 त जान्थ्यो, अरू साल पनि 50,000 त जान्थ्यो, 50,000सम्म खेतीपाती सकिन्थ्यो। यसपालि 80 गयो। अब 80 गयो भनेपछि धान बेचेर 80,000 तिरेर कति बचाउनु? चुला बालेकै छु म अस्मिता, जाम बरु घाँटी सेकिदिन्छु, जाम छाती सेकिदिन्छु, हिँड हिँड हिँड। रुगा पनि लाग्यो अब? हँ, घ्यार घ्यार सुन्छु त नाक त। हस् त साथीहरू, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। म आउ गएको अस्मितालाई हल्का एकछिन टाइम दिएर उसलाई मालिस सालिस गरिदिन्छु। आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। I hope त हजुरलाई चाहिँ भ्लग मन पऱ्यो होला भनेर आशा राख्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Bye guys.